भर्खरै रबि लामिछानेलाई धलौटीमा छान्न अदालतले दियो आदेश, यस्ता छन् 5 शर्तहरू। दर्शकवृन्द, उच्च अदालत तुलसीपुरको बुटवल इजलासले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रबि लामिछानेलाई धलौटीमा छान्न आदेश गरेको छ। न्यायाधीशहरू वासुदेव अर्याल र तेज नारायण पौडेलको इजलासले सुप्रिम सहकारीको ठगी मुद्दामा लामिछानेलाई धलौटीमा छान्न बिहिबार आदेश गरेको हो। इजलासले लामिछानेलाई छान्न आदेश गर्दा 5वटा शर्त पनि राखेको छ। पहिलो शर्तमा छ, जिल्ला अदालत रूपन्देहीले 2081 माघ 13 गते थुनछेक क्रममा माग गरेको धलौटी रकम स्वीकार गर्ने भनेको छ। त्यति बेला रूपन्देहीका न्यायाधीश प्रभात कुमार योगीको इजलासले 1 करोड रुपियाँ धलौटी राख्न आदेश गरेको थियो। दोस्रो शर्त छ, लामिछानेले पेश गरेको बैंक ग्यारेन्टी 2,74,84,000 रुपियाँ बिगो रकम सुरक्षित गर्ने भनिएको छ। तेस्रो शर्त छ, लामिछाने व्यक्तिगत वा संस्थागत विदेश यात्रा गर्नु परे अदालतलाई पूर्व जानकारी गराउनु पर्ने भनिएको छ। चौथो शर्त छ, इजलासले जिल्ला अदालत रूपन्देहीले 2082 साउन 26 गते भएको आदेश पनि बदर गरेको छ। न्यायाधीशले यसअघि जमानत लिन अस्वीकार गरेको थियो। पाँचौं शर्त छ, अन्तिम फैसलाले बिगोका हकमा थप दायित्व सिर्जना गरे बुझाउन मन्जुर भएको कागज गरी थुनामुक्त गर्न भनिएको छ। उनले आफू कार्यरत रहेको संस्थामा सुप्रिम सहकारीबाट रकम प्रवाह भएको बिगो मध्ये दामासाहीले हुने बिगो बैंक ग्यारेन्टी राखी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अनुसार बैंक ग्यारेन्टी लिई मुद्दाको पूर्वपक्ष गरी पाऊ भन्ने देखिन्छ, आदेशमा भनिएको छ। प्रतिवादीले बिगोका हकमा दामासाहीले हुने रकम जमानत दिई बचतकर्ताको बिगो प्राप्त गर्ने सुनिश्चितता गरेको देखियो। बचतकर्ता तथा लगानीकर्ताको रकम सुनिश्चितता नै पहिलो प्राथमिकता देखिँदा उनले दिएको बैंक जमानत 5 शर्तमा स्वीकार गरी मुद्दाको कारबाही अगाडि बढाउनु। दर्शकवृन्द, रबि लामिछानेलाई धलौटीमा छोड्न अदालतले आदेश दिएकोमा तपाईलाई कस्तो लागेको छ? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पहिलेको सरकारले रबि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर जेलमा राखेको थियो। अहिले सरकार परिवर्तन भएर अर्कै सरकार आउँदाखेरि यतिखेर रबि लामिछानेलाई अदालतले धलौटीमा छाड्ने आदेश दिएको छ। यी 5 शर्तसहित तपाईको यस विषयमा मनमा उत्पन्न भएको प्रश्नलाई पनि कमेन्टमा राख्न आग्रह गर्न चाहन्छु। दर्शकवृन्द, त्यस्तै केपी ओली लगातार तेस्रो पटक एमालेको अध्यक्षमा निर्वाचित, ईश्वरले पनि सकेनन् रोक्न। नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली लगातार तेस्रो पटक विजयी भएका छन्। काठमाडौँमा सम्पन्न पार्टीको 11औं महाधिवेशनमा ईश्वर पोखरेललाई 1099 मतले पराजित गर्दै ओली तेस्रो पटक पार्टीको अध्यक्षमा विजयी भएका हुन्। अध्यक्ष पदमा ओलीले 1663 मत प्राप्त गर्दा पोखरेलले 564 मत प्राप्त गरे। ओली नवौं महाधिवेशनमा माधव कुमार नेपाललाई 56 मतले पराजित गरेर पहिलो पटक अध्यक्षमा निर्वाचित भएका थिए। त्यस्तै उनी दशौं महाधिवेशनमा भीम रावललाई पराजित गरेर दोस्रो पटक अध्यक्षमा निर्वाचित भएका थिए। 11औं महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि काठमाडौँको भृकुटी मण्डपमा भएको निर्वाचनमा 2263 प्रतिनिधि सभा थिए, जसमा 2227 प्रतिनिधिले मतदान गरेका थिए। बुधबार बिहानदेखि सुरु भएको मतदान बिहिबार बिहान सकिएको थियो। मतदान सकिएको करिब 4 घण्टामा नतिजा सार्वजनिक भएको थियो। दर्शकवृन्द, तपाईहरुको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको लागि चाहिँ यति नै। फेरि पनि यस्तै भिडियोको लागि च्यानललाई सब्स्क्राइब गरिराख्नुहोला। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।